दुईजनाको चाहिँ भिडियो जहिले भिडियो।
आन्टीलाई।
कति स्याउ बारेको एउटाले फेरि स्याउ साह्रोमा
खै फिज आयो नि त, कति 51 मुठा बिरुवा।
चटपटे भुजा अब हामी
हेलो युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my blog. I भजन सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू ब्लग लिएर म कुसुम आइसकेको छु। अनि म चाहिँ तर दिउँसोको अहिले ठ्याक्कै 1 बजिरहेको छ अनि भर्खर भिडियो स्टार्ट गर्दैछु। अनि बिहान चाहिँ अब त्यस्तै हो नि त काम है, यस्तै बारीतिर पानीहरू लाउने ओर्ने खानापिना हुन्छ नि त। अनि काम भनेको टक्क बाहिरको चाहिँ फेरि दिउँसोदेखि नै हुन्छ हाम्रोतिर चाहिँ। तर के गर्नु साथीहरू, जहिले तहिलेको अब भिडियो चाहिँ त्यस्तै सागसब्जीहरूकै हुन्छ, अल्छी नमानी किन हेरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ यहाँनिर टक्क आफ्नै बारीबाट नै भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ यहाँ तल घर बहिनीको पनि सोप अझै टिप्नु बाँकी छ नि त, यहाँनिरको घर छेउको अब हिजो टिपेको परको हो। अनि यहाँ घर छेउको सोप अनि उसको त्यहाँ बिरुवा साग। अनि भ्यायो चाहिँ भने मेरो यो लसुन पनि टक्कसँगले फेरि छाट्नु पर्यो भन्दैछु। कसरी यो लसुन चाहिँ खोइ 50 रुपियाँ मुठा छ अरे भन्दैछ। यस्तो छ नि त लसुन अझै बाक्लो बाक्लो छ नि त। यो चाहिँ बिउको लागि हो, बिउको लागि अलिक पातला पातला राख्नुपर्छ अरे। अनि त्यहाँबाट लसुन भयो भने नि उखाल्नु पर्यो भन्दैछु मेरो चाहिँ। अनि हिजो अब बेलुका भयो नि त त्यत्तिकै, अनि चटपटे चिसो खानु भ्याएन अरे, आज खुवाउने अरे, त्यही भएर चाहिँ लिनु गएको छ। तर आज त खोइ दुईजना मात्र हुन्छ होला साथीहरू। किन कराएको मुने? मुने तेरो कहाँ गयो बच्चा? बच्चा कहाँ गएर कराएको यहाँ? यसो बच्चा उहाँ पर खेल्दै थियो। उसो सिमी पनि टिपी हिँड्दै थियो, टिपिसक्यो होला। फुर्ती सी फुर्ती अघि टिपिसकिहाल्छ। अनि यहाँ छ साग फेरि, आम्मामा हेर्नु त रायो साग। अनि यो साग पनि बिरुवा उखाल्ने अरे। अब के गर्नु साथीहरू है, एक दुई पैसा देखिन्छ सागसब्जी लायो भने। अनि यहाँनिर खै कुन बोडी अरे, पुरा बोडी पनि भइरहेछ पर पनि। अनि यिनीहरू चाहिँ साग मेरै छाया देखेर फेरि हेर्नु न। यो रायो सागको चाहिँ अब भाउ चाहिँ छैन छ भने चाहिँ साथीहरू खासै, र पनि अब खै 500 मुठा लान्छ कि बिरुवा, र पनि उसले छाट्ने अरे। अब यो के गर्नु नि, यत्रो न कुखुराले खान सक्छ न के। कति राम्रो देखिरहेछ साग चाहिँ। हिजोदेखि हेर्नु न, नङ त यस्तो पो हुन्छ त, कुन्ताको झन् नङ छैन, हात पो दुख्छ त यो सोपले। हेर्नु न यस्तो डह्रो हुन्छ अरे नि, कहिले नटिप्नेहरूलाई त झन् कति गाह्रो पो हुन्छ त। हामी यो सधैँ टिपिराख्ने त हेर्नु न कस्तो दुख्छ नङ। पैसा जस्तो कुरा नि जेबाट नि कमाउनु चाहिँ चर्कै छ है साथीहरू, के गर्नु। अनि आफ्नो पनि भिडियो केही हुँदैन साथीहरू। अनि ए अल्लो घर पल्लो घर सागहरू टिप्छन् ओर्छन्, आफू पनि अनि यसो सघाइदियो खायो, सागहरू लग्यो, भिडियो पनि यस्तै हुन्छ। के गर्नु हो, घुम्नु त अब जहिले तहिले जानै सकिँदैन, यस्तो छ। डर न डर यस्तो साग डुकु डुकु सोप, कति साग पो भन्न आएछ म त अघिदेखिको सोप हो सोप। घाम चाहिँ यतिको घाम लागेको ठिकै हो, बिहान बेलुका जाडो छ, तर योभन्दा फेरि जाडो भयो भने पनि गाह्रै हुन्छ। यतिको ठिक्क मौसम छ साथीहरू, ठस ठस भएको। अहौ सिमी, सेतो सिमी, यो त सेतो सिमी है। ओह ट्र्याक्टर आएर फेरि कराएर डिस्टर्ब गर है, के गर्छ।
अन्त
म चाहिँ
मासतिर बोलायो भने अनि
भिडियो गर्दै आइहिँडेको नि फुलचुङ्गे सुतेको बेलामा, अहिले उठ्यो भन्दा फेरि। आज साइली माया पनि छैन, उसको माइती गाउँतिर गयो अरे। अब हामी दुईजना मात्र आज सोप टिप्ने साथीहरू तिनजनादेखि दुईजनामा घटे।
के गरेर बिगारेको बिगारेको सुरुदेखि नै।
हप्ता दिनसम्म यस्तै सोपै गर्दा उखालो अन्त हात त कस्तो हुन्छ होला।
अन्त साह्रो न साह्रो के हो?
अब टक टक भाँचिने खालको भएको भए पो।
ओ
लु एउटा रुखो
अँ
सो के कुखुरा चाहिँ सुतेर उठेछ। ल साथीहरू, हामी चाहिँ अब यहाँनिर चटपटे खाजा बनाउँदैछौँ है। बनाउँदैछौँ त के भन्नु, बनाउँदैछ। ओ फुल्चुङ भने केटा उठेर होइन, अन्डा दिएको नखाने अहिले हेर्ने म।
अहिले सबैले देखेर खाइदियोस् न।
खाओस्, ओ आइपुग्यो, खायोस्।
मलाई अन्डा, मलाई अन्डा।
अनि आज चटपटे खानु पर्यो, तर दुईजना मात्रै छौँ। सबै हेरेको, सबै सबैलाई हेरिदिएको। ओइ स्कुलबाट आइस?
स्कुल पढेर।
ल अब चाहिँ रेडी, चटपटे रेडी हुँदैछ है हाम्रो। आज चटपटे खाने चाहिँ
हल्ला नगर नानी, म अब के तेल र उयो लिएर आउँछु।
त्यो फुलचुङ्गे भन्ने केटा एउटा छ, कराउनु लाएर सकिसक्यो। लु छिटो खाऊ न, अन्डा चाहिँ खानु होइन, खालि त्यो नहुने नहुने चाहिँ खानु खोज्छ होइन, त्यो भुजिया खाएको। यस्तो त छ त पारा। आमा चाहिँ पुरा दुईजनाको घरको बिचमा पुरा चटपटे खाने बनाउने ठाउँ है यहाँ
तल्लो घर माथिल्लो घर माथि बिचमा बाटो पाखो अरे।
सेन्टरमा। ल आन्टीले दिनुहुन्छ, यो पहिले खाऊ। फुलचुङले सिक्दैछ राम्रो नराम्रो दुइटै कुरा। यस गुड भनिदेऊ, गुड गरिदेऊ त, गुड गुड खै गुड पनि भनिदेऊ न, गुड देखाइदेऊ न गुड गरेर।
त्यस्तो पनि हुन्छ।
गुड छिटो खाऊ छिटो, त्यो खाऊ अहिले सबैसँग फेरि खानुपर्छ है। चटपटे भन्दै
भुजा,
चटपटे
चटपटे भुजा अब हामी खाइँगे।
छिटो खाऊ छिटो, अन्डा सक्नु आँट्यो अब एकचोटि चाहिँ।
कोसिस लगाएको
मम्मी बोलाउँदैछ, मम्मी
कल्पना मम्मी बोलाउँदैछ भन्न। दे दे तेरो कति दिन्छ
कता फर्किने हो यहाँ क्यामेरातिर चाहिँ फर्किने होइन मान्छे।
अब।
ए चटपटे खान आऊ भनेर हौ। ल हौ यहाँ खानु मन लागिसक्यो, आँखा पोलेर। ल है साथीहरू, म चाहिँ भोक लागेको अवस्था। खाजा हिजो मात्र होला हामीले, तर ढिलो खाएर होला खाजा खाइएन, खायो हो।
कस्तो नुन चर्को भयो होला र।
के गर्नु र,
ल यहाँको त भात खानु गएको गएको भयो क्या हो। साथी आइज।
सबैलाई ल्याएको।
ल बस।
चाउचाउ खारे
त्यहीँ बस न तिमी, त्यहीँ बस।
साथी उति छ स्याउ दार्दैछ।
लु पर जानु,
जाऊ गिलास लिएर आऊ।
तै खा तेरो अन्डा।
अन्डा खा तै।
ए आज त सागको भन्दा चटपटेको पार्टी भइसक्यो यहाँ भिडियोमा।
भरे साग त लास्टमा हुन्छ।
खाने ओस्ता पनि
भर्खर अन्डा खायो क्या।
अनि स्याउ पनि खाँदैछ, भात पनि खाँदैछ, कसरी खान्छ भने पहिले कि भात खुवाउनु थियो।
कति स्याउ दारेको एउटाले फेरि किन खा। अनि स्याउ खाने खाने भनेर माया माया गर्छ के हो अन्त।
एउटा कागती नि यति अमिलो भएको,
अनि त्यो के त त्यो पाचक भयो होला नि।
खा खा के अरे
आम्मी पाम्मी भन्।
एउटा कागती कति अमिलो भएको, एउटा खोर्सानी टोकिदिनु पऱ्यो।
गिलास लिएर आइज न छोरा, नभए जा त गिलास ल कि यसमै खाऊ है, अलिकति पानी हाल्नु भयो नले यसमै खान्छ आन्टीले।
नदेऊ बस अहिले
कानमा खाँदैछ
पानी हालिदिएको छ अलिकति।
है। म किटेर खोल के भन्ने नभएको
होइन, यो अझ सन्चो भएको छैन।
अन्त आज स्कुल बल्ल लगेको, कति दिन भइसक्यो स्कुलमा गएको। खालि बेलुका आएपछि ज्वरो आउँछ हौ, के भएको त होइन
अनि के पढ त स्कुलमा बिमारीले?
है।
होइन, डोजर पनि
भात खानु गएको होला त्यो त,
बन्द भएको रहेछ आज चाहिँ, सही भएछ।
घरै गयो क्या त्यो त।
अझै हप्ता दिन लाग्छ होला।
है 2 दिनमा सक्छ तपाईँको भनेको अघि उसले। दिनमा सक्दैन हौ कहाँ बिचरा लोड भर्नु, अनि लोड भर्नु पनि टाइम लाग्छ, खन्नु पुऱ्याउनै टाइम लाग्छ क्या।
न त कम्ती छैन होइन। बारीमा छिरेपछि चाहिँ भेट्नु होला।
अब उखार महँगो हुनु
ल साथीहरू, अब चाहिँ चटपटे खाइसकेपछि चाहिँ बारी पसियो।
बारी पसेन भने अनि फेरि राख्छ।
रात पर्छ अहिले, 3 पो बज्न आँटेको हो। यत्रो सागको बिरुवा छाँट्नु पर्ने आज।
कतिको पातलो बनाइदिने हो,
अब के गर्नु, क्यामेरा मेन, फेरि क्यामेरा चाहिँ पहिले सेट गर्नुपर्ने हुन्छन्। यसरी के गर्नु, यसलाई राम्ररी बिउ भयो भने
अनि यहाँ सोप पनि लोप पनि गरेर अनि कहाँ पाक्छ त, कसरी पाक्छ त?
चाहिँ सोप पनि छरेको,
आफै उम्रेको सोप यो अस्ति बर्खाको।
अनि के त्यो सोप त्यत्रो बिउ राख्यो भने पनि सोप भनेपछि कति मेहनत पो।
काँटा बनाउँछु भन्दै थियो।
ल के को चढेछ त, के भन्नु,
म त बनाएको सक होला भनेको त बनाएकै रहेछ।
खाली हुँदा हिँडाइ डुल्ने सुने माउतीतिर
हो भ्याइँदै भ्याइँदैन, जानु त पर्ने थियो।
एक दिन खाली भएको बेलामा धेरै।
म त साग लिएर म आएको रहेछ भन्छ र छेउमा राख्नु यहाँ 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 भन्छु नि भन्छु।
ल यो बिरुवा त दह्रो निस्किने रहेछ है, उसको बिरुवा नि सानो सानो बाँधिरहन्छ, कसरी लान्छ। ल साथीहरू यत्रो छ, अब यो उखाल्नु टाइम लाग्छ। अहिले म फेरि एकछिनमा यो भिडियो फेरि लामो हुन्छ।
के सानो यत्रै तर छोरो कोही खानु
ल है साथीहरू, अब
यो काकाको छेउमै जहिले फेरि पर्दो रहेछ यो तेर्साउनु चाहिँ फेरि।
यो छाँटेर सकिन आँट्यो, यो अलिकति बाँकी छ। यो चाहिँ छोटो भएर चाहिँ
मलाई त भिडियो सिडियो बनाउँदैन,
कुखुरालाई अब यो यहाँ रहेछ।
मोबाइल हेरेको गर्छ, भिडियो बनाउँदैन भन्ने चाहिँ काम
यहाँ काकाको काम छैन।
दुई
जहिले
ओ हाम्रो दाजु नै आइसक्नु भयो विदेशबाट।
बहिनीको चाहिँ
यता साइली बहिनीको ज्वाइँ,
ज्वाइँ
साइलाको साइली भन्ने नि है।
तर अब मेरो साइनोले चाहिँ दाजु परेको।
के अरे कल्पना चाहिँ तिति खन्छ, अलिक खनेको खनेको गर्छ।
हो त्यहाँ राखिदेऊ न। कति मुठा छ?
कल्पनाले के गर्छ अरे काका?
8 मुठा। ल
यसो
यता लसुन खनेको देखेर होला नि।
यो दुईजनाको चाहिँ भिडियो जहिले भिडियो मात्रै भयो, ठिक्क फेरि तेर्साउने बेला हुन्छ पनि।
कसले कहाँबाट पो आइपुगिजान्छ त। खालि काका जहिले भिडियो भन्दै कराउँदैछ।
होला। यसको त पोटिलो पोटिलो हुँदो रहेछ हौ।
पर्खीमा आश गर्दा गरेर वनवास भइसक्यो।
के चाहिँ आश गर्नु पर्यो तपाईँले चाहिँ? त्यति सजिलो पैसा आइहाल्ने भए त किन मान्छेहरू दुःख गर्नु गइरहन्छ अर्काको ठाउँ?
सबैजना भिडियो गर्दै
सबैजना भिडियो गर्दै बसिहाल्थ्यो नि। ए बुढाबुढी मान्छेलाई बुझाउनु चर्को साथीहरू।
कल्पना खाने लान्छु भन्दै थियो त टिपेन।
खोइ
ल अब यहाँको चाहिँ सकिसक्यो, अब अलिकति मात्र छ। अनि चाहिँ मेरो लसुन अलिअलि उखाल्नु पर्यो, छाट्नु पर्यो।
हाम्रो त अहिले अलिक फेरिरहेको छ छाटेपछि। अस्ति त्यो गोडेर होला ल्यापेर पेतै भएर।
उसको खोइ के गरेर लथरी गएको छ त,
अस्ति मैले सबै खनेर उयो गरिदिएको नि त अन्त।
म त मार्गी पो लागेको त एकैछिनमा।
धेर द्वारा कोट्याइ पठाइदियो कि
अब नगोड्ने त्यति नै हो। अब त झार चाहिँ उखालिदिने,
अब त
अब त उयो पो हुन्छ,
आँखा पो चढाउँछ।
गोड्नु मिल्दैन होला, मेरो पोहोर गोडेर सबै।
हाँगा पलाउँछ क्या त्यसरी।
ओ तिमी तरकारी खाने भनेको होइन, उखालेनौ?
उखालिराखेको त के चाहिँ गोड्नु हुँदैन होला,
ए
अनि चर खाँदैन सुँगुर।
लसुन
गोड्नु हुँदैन लसुन।
साह्रै दिने
सानोमा चाहिँ हुन्छ हौ, अलिक त्यसको दाना लागेपछि चाहिँ मिल्दैन अरे क्या।
ए मैले त भर्खर त्यहाँ गोड्दैछु
के ए
लसुन।
मामा त घर गएको भनेको त होइन पो।
आजकल खाना त कुखुरा पनि पालेको पालेको गरेछ,
छैन नि है, पालेको
मारेर खान्छ कि त्यो खाने।
मारेर खानु लायकै छैन, यहाँ खानु त पर्ने
त्यो भाले त निकै 2 वर्ष भयो होला
त्यो भाले त बिउ राखेका,
मेरो अस्ति बिउ भालेले
मैले दिएको।
त्यो भाले त बिउ राखेका, त्यो त कति वर्षसम्म बस्छ।
अझ बुढो म जस्तै
यहाँ वरिपरि हुँदा त भइहाल्छ, बिउ भाले नि एउटा र
ल्याउनु पर्यो,
त्यो ठुलो खालको छ र मैले राखेको थियो।
वरिपरिकै आइहाल्छ।
आइहाल्छ। अन्त नि चाहिँदा थुन्दी गयो भने चाहिँ के,
उसकोमा यसको माटो
र पनि धुने पनि बेलुका बेलुका त खोल्छ नि त, बेलुका भएन
चाहिँदाखेरि थुनिदिन्छन् होला उनीहरूको भालेहरू।
पोहोर यसको माटो हान्ने कहाँबाट आयो?
के अर्काको आसमा भाले बिउ नकिनेर त फेरि यहाँ आफ्नो किन्नु पर्ने भयो।
अनि तपाईँको थियो त बेचेको?
अनि अस्ति बेचेर पैसा यहाँ सकिसक्यो।
ए मेरो त 3 किलो त होला हौ, 1.5 किलोमा झऱ्यो कि अस्ति 3 किलो।
पोहोर यसको माटो पोहोर अदुवा
मेरो नि त नि 3 किलो 300 ग्राम पो थियो त।
यसको आमा पर यसलाई पनि बाँधेको थिएन, आइगएछ फेरि।
ल फाइनली सिधै अब चाहिँ साग छाटेर हेर्नु त, अहिलेको यस्तो बाक्लो साग यत्तिको भयो अहिले।
कसलाई बेचिदिएको हौ? जोतेर
भिजाउ न पहिले बारी चाहिँ।
पानीले पानीले बिराउनु भयो।
ल यो मसिनो जति चाहिँ सुँगुरलाई, उता मेरो छ कुखुरालाई डोकोमा अलिकति।
काँचो पिरालु खनेको छु
यो छोटो चाहिँ अब अलिक मुठा हुँदैन नि त मजाले, अनि
बिरालो खनिसक्नु भएको नि, बजार लानुभयो।
लगेँ
सुँगुरलाई हुन्छ, कराउँदैछ सुँगुर पनि। ल अब बिरुवा साग चाहिँ कति मुठा भयो साथीहरू, यहाँ गन्दै लगाउनु पर्ने हुन्छ। 2 3 4 5 6 7 8 9 मुठा, 10 11 12 13 14 15 16 17 18 19
कुखुरालाई उसको मेरो यसलाई सोच छ कि अनि बा भुँडी पो हाल्छ कि सोच के भएर चल्ला कराउनु चेपिएर मऱ्यो कि के हो?
20 ओला 21। खै डोको लिएर आउनु।
त्यहाँ त पठाएर
ल कति मुठा भयो त्यो?
22 23 24 25 मुठा भएछ।
कति
25 यहाँ गर्ने बाँकी छ नि, उसको कति छ नि।
लडी जाला हुँदो के भयो त्यति नि नलाउनु।
अनि खोइ त नि
यहाँ छ डोको।
भट्ट हात भोका
यहीँ हाल्नु हो काका। हो त गर्दै आउनु त नि, के बोकेर लाने यो।
त्यो क्याको लेखी के हो
25 मुठाले एक डोको भयो। अब उता गन्दैछ। यहाँ चाहिँ
मैसँग चाहिँ छैन चेम्बर चाहिँ है उता ऊ।
13 खोइ कता हौ? ल तेरो आन्टीको साग
अर्ग्यानिक मल हाल्दै
कति हौ, कति भएछ? 23 मुठा। ए फुलचुक मैले केटाले के माग्छ माग्छ साथीहरू। ल अब चाहिँ यहाँ सके, मेरो पालो आयो अब होइन। ल साथीहरू अब चाहिँ मेरो लसुन छाट्नु पर्यो, यो साह्रै बाक्लो भएर।
नगर फुल्छु। म यो सबै छाट्नु पर्यो एक सर, अनि हजुरहरूलाई म देखाउँछु। ल साथीहरू, म चाहिँ टक्कसँगले कफी बनाउँदैछु। यो चाहिँ साइली बहिनीको ज्वाइँले ल्याइदिनु भएको। अब ज्वाइँ चाहिँ ज्वाइँ हो, तर यता मेरो साइलो लगेर दाइ पर्छ नि त, अनि दाइले ल्याइदिनु भएको विदेशी कफी साथीहरू बनाउँदैछु साथीहरूलाई। छिटो उम्रोस् भनेर पानी छोपेको।
भन्दैछु त।
अन्त यहाँ फिजायो भनेको त अनि त्यो
राम्रो
चिनी सबै दुध सबै मिसाएको।
विदेशी कफी बनाउनै जानिनँ त मैले त।
अनि यस्तै हुन्थ्यो होइन र?
खानु नि
लु खाऊ है कल्पना।
खबेछ त अनि ल।
फिजै फिजाएको त्यो उयो सरको नि त्यो बजारमा
खै फिजायो नि त। मेचे लसुन कति मुठा छ?
10 मुठा कति पुऱ्यायो, दुईवटा मुठा चाहिँ अलिक एउटा ठुलो भएको थियो अनि अर्को मिठाएर आउँदैन।
10 मुठा।
तपाईँ खाने कि नखाने? खाँदैन होइन कफी त खाँदैन, खाँदैन।
खानु खानु नखानु नि,
खाँदा खाँदा चप्पल खै, चप्पल चप्पल।
यहीँ खा चप्पल।
चप्पल कहाँ पुऱ्याएर उता बजार लागिरहेछ त्यहाँ ऊ। आयो। ल साथीहरू, आजको हाम्रो काम चाहिँ यही हो, सागको बिरुवा पुरा उखालेको, यो तल घरको बहिनीको बिरुवा कति 51 मुठा बिरुवा छ, टक्क लाएर हेर्नु कस्तो राम्रो छ बिरुवा चाहिँ। अनि यो टिप्पा चाहिँ छिमेकी बोजूको टिप्पा साग, अनि यो सोपहरू सबै अरूकै, यो लट्टे पनि बोजूकै अरे, लट्टे चाहिँ अलिक छिर्के लागिगएको रहेछ। अनि यो 10 मुठा लसुन चाहिँ मेरो। ल फाइनली साथीहरू, आजको हाम्रो काम चाहिँ यही हो, दिनभरिको काम। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ। फेरि पनि म चाहिँ हिजोको भिडियो चाहिँ इन गर्नु बिर्सेछु साथीहरू, त्यही भएर अहिले बिहान इन गर्न आँट्दैछु। अनि त्यस्तै हो साथीहरू, बेलुका गऱ्यो भने गऱ्यो, नत्र बिर्सिहाल्दो रहेछ क्या अब नानीसँग के के गर्दाखेरि नि। अनि मैले चाहिँ ठ्याक्कै यहाँनिर अहिले भाइले फेरि पैसा पनि ल्याइदियो नि त। यो चाहिँ मेरो लसुन 10 मुठा लसुनको पैसा 50 रुपियाँ मुठा लेखेँ अरे। अनि ल साथीहरू, मेरो चाहिँ हिजै सागहरू टिपेको चटपटेहरू खाजा खाइयो अरे हिजो। अनि भर्खर भिडियो चाहिँ इन गर्दैछु। अनि अब इन गरेर फेरि नयाँ स्टार्ट गर्नुपर्ने हुन्छ। अनि ल हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि अब नयाँ भिडियोमा भेटौँला। अहिलेलाई बाई बाई।